हामी चाहिँ फाइनली जङ्गल आइपुगिसक्यौँ। अब खोला तर्नुपर्छ। पानी कस्तो चिसो छ, ठिक्कको रहेछ। जे होस्, घाम तात्तिन्छ नि त, अहिले त घाम छ नि त, ठिक्कको रहेछ। देख्न सक्नुहुन्छ, लुगा सारेर तरेर मम्मी र म। मम्मी चाहिँ उता पुग्नु भइसक्यो, म चाहिँ यतै छु। कति चिसो भयो, भर्खर नुहाएर आएको यार। तेरिका। ल है गाइज, वाउ, यस्तो खुसी लाग्यो नि होइन, एकदम के। अब वर्ष त कुरै नगर, मैले 25 भनेपछि धेरै त होइन, 13-14 वर्ष त भयो होला कि म यहाँ आएको जङ्गल होइन। हामी सानोमा त आउँथ्यो नि त खुब मम्मीको पछि लाएर। अहिले चाहिँ आएर अनि त्यो सानोको पुरा यादहरू आइरहेको छ क्या, मेमोरीहरू हेर न। वाउ, क्या ब्युटिफुल देखेको है। यति खोला तरेर जान पर्थ्यो कि सानोमा आउँदा पनि होइन, खोलै खोला खोलै खोला तरेर जान पर्थ्यो कि। यस्तो रमाइलो लाग्थ्यो बच्चामा। त्यही बच्चाको मेमोरी नै याद आउँछ भनेर नै म अहिले फेरि मम्मीको पछि लाएर आएको, मम्मीलाई लिएर। फाइनली मैले तरेर भ्याइसकेँ। औ, देख्नुहुन्छ। Let's go. Mummy चाहिँ ए पुरा साथीहरू छुटिसक्यो भनेर ऊ गेटभित्रै छिरिसक्नु भइसक्यो कि जङ्गल त। अनि हामी चाहिँ फाइनली यहाँ आइपुगिसक्यौँ गेटनिर। पछि कुरा गर्छु अब, बाई। हामी जङ्गलभित्र छिरिसक्यौँ। हेर्नु कति राम्रो फुल, मैले कति राम्रो फुल भेटाएँ। फेरि मलाई फुल चाहिँ एकदम मनपर्छ नि त टाउकोमा सिर्नुलाई। सो मैले फुल बनाएको, वाउ, कति राम्रो देख्यो हेर्नु न जङ्गल पनि। मम्मी चाहिँ मलाई छोड्यो उहाँ एक्लै एक्लै जानुभयो अरे खोला तरेर। अब त्यहाँ नै खोला तर्नुपर्ने छ है गाइस, म तपाईँहरूलाई देखाउँछु कतिवटा खोला तर्नुपर्छ भनेर। हिलो छ अरे, ल डर लाग्यो है। ल यहाँ चाहिँ डर लाग्यो एकदम, केयरफुल्ली। ओ my God, यो त दलदलै हो कि क्या हो यार। ओ my God, कहाँ जाने ले। ल ल ल ल ल, यहाँ चाहिँ अलि डर छ यार, चप्पल खोल्नुपर्छ क्या गाइज, हिलो पनि छ। छ्या, मम्मी ड्याडी। ओ गाइज, यो चाहिँ अघिको भन्दा अलिक पानी चिसो रहेछ। हेर्नु होला है, कति धेरै खोला तर्नुपर्छ। अरे सानो सानो माछाहरू के, यत्रो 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 माछाहरू हिँडिरह। मम्मी चाहिँ मलाई छोडेर जानु भइसक्यो। My God, चप्पल चाहिँ झन्डै लडेन त्यसको पा। फाइनली म तरेर भ्याइ पनि सकेँ। खासै ठुलो चाहिँ होइन, थोरै थियो यो चाहिँ, सानो गहिरो फोहोर जस्तो थियो। ल हेर्नु सक्नुहुन्छ हाम्रो जङ्गल। हामी चाहिँ भर्खर सुरुवातमा छौँ, त्यो भएर अलिक धेरै ठुलो झाडी देखिएको छैन। मम्मी पनि मलाई छोडेर जानु भइसक्यो। म चाहिँ पछि लगायो, मम्मी हराउँछ कि म हराउँछु थाहा छैन। फेरि फाइनली गाइस मम्मीले मोबाइल पनि ल्याएन ल्याएन है, मैले मात्रै मोबाइल ल्याएको छु। मलाई कसरी कन्ट्याक्ट गर्नु चाहिँ थाहा छैन। म हराएन, म त सिधै निस्केर जान्छु। जहाँ मैले स्कुटी पार्किङ गरेको छु त्यहीँ गएर भनिदिन्छु, म त त्यहीँ कुरेर भनिदिन्छु। अब गर्ने के हो र होइन, यो जङ्गलमा एक त चिन्दिनँ खोज्दिनँ, आइरहने भएको पो बानी भेट्छ, अब खोज्नु गाह्रो छ त यहाँ त। अनि के गर्ने, मम्मी त भेट्दिनँ त यार, जति कुनामा गएँ नि कहाँ पुगिसक्यो बुढी माउ, कस्तो बबाल देखेँ है। म यहाँ बिच बाटोमा आइसकेँ कि मम्मी भेटेको छैन। हजुरहरूले मेरो चप्पलको बजेको सुन्नुभयो होला, के अरे पानी भेटेपछि चप्पलको बज्छ नि त। मैले अलिक ठुलो चप्पल लाएर आएको छु कि हिँड्न पनि सजिलो हुन्छ भनेर। अनि हाम्रो गाउँको टोलीहरू नै आएको थियो अरे आज, उनीहरू चाहिँ अघि नै आएर छुटिसक्यो। बसिराख। मम्मी चाहिँ रिसाइसक्नु भयो है गाई चाहिँ म ढिलो गएको भनेर। म चाहिँ अब फोनमा बोल्दै यहाँबाट अब उयो त नि आफ्नो घर गाउँको हिँडेको पारा, यहाँ जङ्गलमा कहाँ अब फास्टिङ फास्टिङ हिँड्न पर्ने, आफै स्लोमा हिँड्दैछु कि। सो मम्मी रिसाएर फायर हुनु भइसक्यो, बसिरहेको है त्यतै भन्नुभएको। आफूलाई चाहिँ रमाइलो पनि लाग्छ नि त, अब आफ्टर लङ टाइम पछि आएको, यति धेरै एक्साइटेड पनि छु, खुसी ह्याप्पी पनि छु होइन। आउँदैछु बाबा, आउँदैछु। के कसको कत्रो थियो? अनि मम्मीको आवाज चाहिँ सुनेको छ। मैले गाई चाहिँ हेर्नु, मैले गाई डोरी भेटिसकेको थिएँ यत्रो होइन। अहिले त्यो खोला तरेको थिएँ नि फोहोर खोला हो, त्यो तर्ने बेला मैले ठ्याक्कै डिलमा भेटेको थिएँ कि। अनि त्यसपछि अनि मम्मीले छोडिदिनु भयो लास्टमा, फाइनली आफ्नै आएर रहेछ क्या, मम्मीले छोड्नु भएको रहेछ। म त कसको रहेछ टिपेर लान्छु के भयो त, अलिकति भए नि एक मुठो घाँस आउँछ।
आएर अनि मम्मी हाम्रो रहेछ। फाइनल बल्ल मम्मी भेट्यो, देख्नु भयो उहाँ हो। खै त, ल फाइनली मम्मीलाई भेट्यौँ है। हामी जाँदैछौँ। अब म चाहिँ यस्तो स्लो हिँडिरहेको छु कि होइन, किनकि अब चप्पल पानी भिजी हिँड्न गाह्रो हुन्छ नि त। अनि त्यही भएर मलाई चाहिँ हिँड्न गाह्रो भइसकेको छ है। अनि त्यही माथि अब हामी हिँडिरहने बानी पनि छैन नि त। अब जङ्गल जाने आउने गर्ने बानी बसेको भए पो एउटा त्यो ऊ पनि भइसकेको थियो नि त आफ्नो शरीर बडीमा पनि। अनि त्यस्तो केही पनि छैन। ल है गाइस, फेरि म त यहाँ आइसकेँ, म भेट्दिनँ, कहाँ पुग्नु भयो भगवान्, कति छिटो हिँड्नु भएको मेरो मम्मी। ए भगवान्, मैले त मेरो मम्मीलाई भेट्नै नसक्नु पर्ने भएको रहेछ। ल फाइनली गाइज, म चाहिँ है यहाँ जङ्गल आइसकेको छु, देख्नु भयो होइन, यहाँ बिच बाटोतिर छु। र मम्मी सिङ्कानाले हान्यो, त्यसको पछि मेरो फुल देखिएन। मम्मीले मलाई छोडिदिनु भएपछि आमा उहाँ दिन पुगिसक्नु भएछ। छ्या, यो बुढी म कति छिटो हिँड्न सकेको र मैले भेट्न नसकेँ। मोबाइल नचला भएर सायद मैले भेट्थेँ होला कि, मोबाइल चला भएर नभेट्यो हो कि के हो गाइस। अब त दौडिनै पर्छ जस्तो छ यार। आयामा आया, सेसो भइसक्यो बुढी। म आँखाले चाहिँ देखेको छु, टिप्न सकेको छैन गाइस। यो दौड्दाखेरि त काठमाडौँको जेनजी आन्दोलनमा गन चल्दाखेरि दौडेको थियो नि, अनि एकजना दाइ फेमस भएको थियो नि, ल है ल दायाँ बायाँ दायाँ बायाँ गरेर चढ्नु होला, दौडिनु होला, गोली लाग्दैन भनेर। हो त्यस्तो फिल आयो। यहाँ चाहिँ यति ठुलो बाँसहरू छ क्या, कति धेरै होइन। मैले एकदम याद गर्थेँ यो बाँसलाई सानोमा, अरू केही याद नगरेर खोला र यो बाँसहरू चाहिँ याद गर्थेँ यो बाटो चाहिँ होइन। अब आएर नि त्यति बेला होइन एकदम याद गर्थेँ। अहिले चाहिँ मलाई धेरै गाह्रो भइसक्यो बोल्न, दौडेको होला छ्या भयो। यहाँ चाहिँ कति चिसो हावा चलेको 02 होइन। खासै शरीरमा चाहिँ जाडो भएको छैन, किनकि यस्तो भक्कु ज्याकेट लगाएर आएको छु नि त। अनि खासै जाडो भएन। टाउकोमा चाहिँ भर्खर नुहाएर भएर नुहाउने बित्तिकै कपडा लगाउने बित्तिकै चल्दै आयो क्या म, एकछिन पनि नबसिकन होइन। अनि त्यही भएर कपाल सुक्न पाएन, त्यो टाउको चाहिँ चिसो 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 भएको। मम्मीलाई भेट्न भेट्न खोज्छु फेरि हराउँछन्, भेट्न भेट्न खोज्छु फेरि हराउँछन् यो बुढी म। ओ my God, यहाँ पनि एउटा सानो के हो खोला भन्ने कि ताल भन्ने, यो चाहिँ हामीले तर्नु पर्दैन, त्यो रहेछ कि पानी पुरा हुन्छ नि नबगिकन होइन, जमेर बसिआयो कि त्यो चाहिँ होइन। अनि भने क्या किन हो अब कस्तो छ भाग्य के लेखेको छ त्यो त थाहा भएन होइन, I don't know. But मलाई खोलाहरू नालाहरू, नाला भनेर त्यो फोहोर पानी बग्ने नाला चाहिँ होइन कि होइन, पानी बग्ने कुलोहरू के, लिटरली कुलोहरू एकदमै मनपर्छ क्या। अनि झरनाहरूको खोलाहरूको त्यो आवाज आउँछ नि, कस्तो मजाले मजाले पानी बगेको कलल आवाज आउँछ नि। यहाँ अब तर्नुपर्छ जस्तो गाइस, यो चाहिँ एकदम ठुलो रहेछ है, यो चाहिँ बिग रहेछ है, बिग पनि अनि डर्टी पनि रहेछ यो चाहिँ, अलिक फोहोरै रहेछ यो चाहिँ। ओ my God, म देखाइदिन्छु। त्यहाँनिर चाहिँ अलिकति मान्छेहरू पनि देखिसकेँ मैले गाइस। सायद एकछिन हिँडेका भएर आराम गर्नुभयो होला उहाँहरूले नि। मम्मीलाई पनि मैले भेट्न कोसिस गर्छु। अब यो तर्नुपर्छ पर्दैन त्यो त थाहा भएन गाइस, तर म हजुरहरूलाई देखाइदिन्छु। म मम्मीलाई भेट्ने। ओ my God, यो बन्सिला भन्ने के भन्छ नि गाइस, हेर्नु न कति धेरै छ कि यहाँ सबैतिर। बाटोमा बजारमा चाहिँ यस्तो महँगो छ बन्सिला, म किन्नु सक् सायद किलोकै 1000 हो कि 900 1200 कति हो, किन्नु सक्दैन। यहाँ चाहिँ जङ्गल भइसक्यो, अब कसलाई वास्ता कि त्यो मतलबै छैन नि त होइन। आफ्नो घरको जडीबुटी, आफ्नो गाउँघरको ओरिजिनल जडीबुटी होइन। खोला देखिन्छ गाइस, यस्तो बवाल क्या यो चाहिँ, ल हेर्नु त यस्तो बवाल क्या, ऊदेखिबाट माथितिर बगेर आएको। ओ माथिसम्म उहाँ मान्छेहरू बसेर देख्नु भएको होला। मम्मी जाँदै भइसक्यो, म जान्छु। मार्छिन् बुढीले, अलि कराउँछिन् सबै मान्छेले हेरेर। गाइज म पछि बोल्छु ल, अहिले म दौडिँदैछु। Bye, see you, take care. अहिले एकैछिनमा फेरि म भिडियो बनाउँछु, बाई। फाइनली गाइज हामी चाहिँ जङ्गलभित्र छिरिसक्यौँ होइन, ठुलो जङ्गलभित्र। म चाहिँ अम्बा ल्याएको थिएँ कि खानालाई, आफ्नो घरको अम्बा होइन, एकदम मिठो लाग्छ नि त। खोजेर गोजीमा एउटा हालेर लिएर आएको थिएँ, एउटा होइन दुइटा है तिनवटा हालिरहेको छु कि हतार टिपेर खान्छ होइन। अनि फाइनल जङ्गलभित्र पसिसक्यो। लेख्छ हुन्छ आमा यो जङ्गल चाहिँ टिकलको जङ्गल है यो, टिकल जङ्गलभित्र हामी चाहिँ अहिले एकदम ठुलो छ। मम्मी देख्नुहुन्छ, मम्मी घाँस काट्नु सुरु भइसक्यो। फर्स्टमा मम्मीले काट्नुहुन्छ, त्यसपछि म काट्छु, किनकि मम्मीले हतार हतार उता डुरे कचै लाउनु चाहिँ बिर्सिनु भएछ। डुरी चाहिँ दुइटा ल्याउनु भएछ होइन, कचै चाहिँ ल्याउनु बिर्सिनु भएछ। सो मम्मी काट्नुहुन्छ, then म काट्छु। म काट्नु भइसक्यो। अनि हाम्रो भन्दा अहिले थोरै टाढा रुख काटेको कि के गरेको डङडङ आउँछ आँखा गाइस। बोलाउँदा बोलेको छैन। मान्छेको को हो कहाँको हो के हो थाहा छैन। पक्कै मान्छे त हो नि, काटिरहेको यति बेला के आउँछ र को छैन। यस्तो रमाइलो फिल भयो गाइस, यस्तो रमाइलो फिल भएछ मलाई थाहै छैन, यति रमाइलो आएर जङ्गलमा आएर। स्पेसल त सानोको यादहरू आइरहेको क्या, मेमोरी। सानो जाँदा मम्मीसँग पछि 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 लाएर आउने होइन। आयो त्यही जङ्गल। कसले सोचेको थियो होला क्या, कसले सोचेको थियो होला होइन, मैले सोचेको थिएन क्या फेरि यसरी म आउँछु यति वर्षपछि यसरी भनेर चाहिँ मैले सोचेको थिइनँ। एकदम बाबा रमाइलो। हामी चाहिँ उता भन्दा अझै बढी जङ्गलभित्र त हामी चाहिँ धेरै तिर बसेको छैनौँ क्या, इन्ट्रीमै हो कि हामी चाहिँ छिर्ने बित्तिकै इन्ट्रीमै हो हामी चाहिँ अहिले। किन हामी दाउरा लाने होइन नि त, घाँस मात्रै लाने हो नि त। घाँस मात्रै लानको लागि चाहिँ अनि किन भित्र जाने, आफू लाने घाँस यहीँ पाउँदो रहेछ, यहीँबाट लैजा मम्मी, उता धेरै नजाऊँ, बोकेर आउन गाह्रो पनि हुन्छ, फेरि धेरै खोला तर्नुपर्छ गाइस। तपाईँहरूले देख्नु भयो नि त, अघि अब खोलामा तरेको देख्नु पाएँ, त्यहाँ मान्छे टन्नै थियो। अनि त्यहाँ चाहिँ के थियो भने क्रिया गर्ने मान्छेहरू के त 12 बज्न 2 मिनट बाँकी। त्यहाँको छ भने त्यो क्रियापुरीहरू बसेर गर्छ नि काम, दसैँ दिनको कतिको खोलामा आएर गर्ने काम के, त्यो काम गरिरहेको छ। सो म त्यहाँ चाहिँ भिडियो बनाउनु मन लागेन। अनि तर धेरै मान्छेहरू थियो नि त, धेरै होइन, सात आठजना थियो केटा केटा मान्छेहरू। सबले हामीलाई गाइड गरिरहेको थियो क्या, यो साइड जानु त्यो साइड जानु होइन, उता गैँडा आउँछ, चप्पल खोलेर तर्नु, छेउछेउ जानु भनेर गाइड गरिरहेको थियो। ठिकै थियो। फाइनली हामी तरेर आयो लास्ट खोला। बबाल थियो त्यो चाहिँ, एकदम डर लाग्दो थियो कि, भयानक थियो कि। अनि चप्पल खोलेर हातमा लिएन त तर्दा पनि कस्तो भएको थियो भने पैताला त्यहाँ खिल्ची त त्यो घाँसभित्र पानीमा त कति घाँसहरू मिल्छ नि त, चिप्लो घाँसहरू त्यो ल्याउने ल्याउ अनि ल्याउने त्यत्तिकै थियो कि घाँसमा त्यत्तिकै थियो। त्यो टिप्दा पनि त्यो यस्तो भएको थियो कि पिचिक्क त हुन्छ नि, पैताला त्यो पिचिक्क भएर लाइक यस्तो भएको थियो कि ल चिप्ल्यो गयो जस्तो लाग्थ्यो कि, त्यस्तो भएको थियो होइन। अरू मान्छेहरू पनि आइसक्यो, कता देख्न सक्नुहुन्छ होला, कता कता खै घाम टल्केर आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै मान्छे, आधी मान्छे गइसक्यो जङ्गलमा, आधी मान्छे आउँदै हुनुहुन्छ र हामी फाइनल आइसक्यो। हामी चाहिँ घाँस काट्दैछौँ अहिले। म पछि फेरि कुरा गर्छु, बाई। हेर्नु न त्यो चाहिँ यस्तो बवाल किन है, यस्तो तपाईँहरूले त बरु भिडियोमा त्यति राम्रो देख्नु भएन होला, त्यो रियालिटीमा यस्तो बवाल देखाएको छ रियलमा चाहिँ होइन। यस्तो सिधा तल यस्तो हाँगा फेरि यसको हाँगाहरू पनि हेर्न suit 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 पुरा यस्तो बवाल आएको हेर्नु, यस्तो क्याप्चर गर्ने टाइपको हेर्नु त, हेर्नु त अहिले अलि राम्रो देखियो कि बवाल है। मलाई चाहिँ किन एकदम मनपर्छ क्या रुखहरू होइन, फुलहरू, पशुपन्छी जनावरहरू एकदम मनपर्छ क्या। अरू रुखहरू हेर्नु न, बरु अरू त खासै छैन, ठिक त्यस्तो छैन त, त्यो लाइक अचम्म मान्नुपर्ने जस्तो क्या, सिधा टाइपकै छ नि त, लिटरली सबै सिधै देखिन्छ क्या यहाँबाट हेर्दाखेरि चाहिँ होइन। तर यो चाहिँ कस्तो क्या आउटस्ट्यान्डिङ लाग्यो मलाई यो रुख चाहिँ, हेर्नु न मलाई। मम्मी चाहिँ उता घाँस काट्दै हुनुहुन्छ। अब एकछिनमा मेरो काट्ने पालो। फाइनली यहाँ काटिसक्नु भयो, यति ल्याइसक्नु भयो छ। यसको नाम, यो घाँस नाम चाहिँ कुटमेरो। अलिकति कम बाँकी छ। फेरि त्यहाँबाट मम्मी जानुभएको छ काट्नलाई। खै कता हो, कता हो यार, भिडियो नदेखिया कि हो, मैले छेक्या कि नदेखा ल, तपाईँहरूले देख्नु भयो भने हेर्नु है, मम्मी त कता हुनुहुन्छ होइन। अनि दुई मुठा पुरा पर्छ। अब हामी चाहिँ जान्छौँ होइन। हामी आएको लगभग आधी घन्टा पनि भएको छैन, 26 मिनट भयो। अब हामी निस्किन्छौँ। अनि जुन यो देखिरहनु भएको नि त्यो जङ्गल, यो सिधै बाटो गएपछि उता सिधै जङ्गल देख्नु भएको नि।
हामी यो जङ्गलबाट उतै गरेर जान्थ्यौँ क्या, सानो हुँदा उतै जान्थ्यौँ नि। त्यहाँबाट चाहिँ अलिकति उता अलिकति गएपछि चाहिँ त्यो ऊ दाउरा छ क्या, बनगोलिनी दाउरा भन्ने छ क्या। त्यो हजुर चिन्नुहुन्छ कि हुँदैन त्यो थाहा भएन होइन। त्यो चाहिँ त्यति बेला एकदम किम्ती थियो कि त्यति बेला त्यो दाउरा होइन। अनि हामी सानोमा मम्मीहरू घाँस दाउरा मिसाएर लानुहुन्थ्यो। अनि हामी चाहिँ यस्तै बनगोली दाउराहरू अनि सानो घाँसको भारीहरू लिएर जान्थ्यौँ कि। हजुर सुन्नु भएको, यो कु गरेको होइन, यस्तो हो क्या। आज के छैन, अब साथीहरू टन्नै आउँछ नि त जङ्गलमा त, सबै हराउँछ नि त। अनि बोलाउने सङ्केत यही ऊ गरेर बोलाउने नि छ नि, त्यो उनी चल्छ नि त। अनि त्यही भएर अनि यसको भाइब चाहिँ छुट्टै छ क्या जङ्गलमा आएर बोलाउने चाहिँ। अनि बनगोलिनी दाउरा चाहिँ कस्तो हुन्छ भने हजुरहरूलाई म देखाइदिन्छु, चिन्नुहुन्छ कि हुँदैन हेर्नु होला। यस्तो हुन्छ क्या, देख्नुभयो, रातो रातो हुन्छ। यो चाहिँ अहिले भर्खर कलिलो हो, अहिले केही पनि हुन सकेको छैन। यो ठुलो भएपछि चाहिँ होइन अग्लो हुन्छ। अनि यस्तो के यस्तो साह्रो हुन्छ कि यो जुन हाँगा छ मैले देखाएँ नि, यो एकदम साह्रो हुन्छ यो चाहिँ होइन। यही हो कि बनगोली भनेको। यसले चाहिँ गाइस हामीले सानोमा धेरै पिटी खायौँ है। हामी आफैले लिएर जाने भए पनि अनि हामी खुद आफै पिटी खाने। किन पिटी खाने भने अब बानी सानो त त्यही त चकचकी गरिन्छ, भनेको मानिँदैन, गाली गरिन्छ, रिसाइन्छ। अनि मम्मी त हो स्वाट्ट गरेर बारीबाट स्वाट्ट तान्यो, स्वाट्ट हान्यो। त्यो नभाँचिन्जेलसम्म हान्ने कि फेरि यस्तो स्ट्रिक्ट हुने नि त, नभाँचिने कि त्यो पनि स्थितिमा थिएन। एकदम पिटी खायौँ कि त्यसले चाहिँ। एकदम त्यो मेमोरी नै छ त्यो कुराहरू होइन। सायद दिदीले त्यति खाइ खाना भयो थाहा भएन, तर मैले र दाइले चाहिँ खा जस्तो लाग्छ धेरै पिटेन। मैले चाहिँ खा है, मैले चाहिँ खाएको र खा भन्छु होइन। अनि एकदम रमाइलो छ क्या, मलाई जङ्गल आएर एकदम रमाइलो लागिरहेको धेरै समयपछि वर्षपछि आएको समय वर्षपछि आएको भएर है। हजुरहरूलाई कस्तो लाग्छ? ए हो, अब हामी चाहिँ निस्किन्छौँ। अहिले भारी बोकेको भिडियो हजुरहरूलाई देखाउँछु बिचमा। अहिले भिडियोमा खासै धेरै बनाउँदिनँ होला, किनकि धेरै खोला तर्नुपर्छ, चिप्लो छ नि त, अनि आफै सतर्क हुनुपर्छ, मोबाइल समातिरहन गाह्रो हुन्छ। सो म धेरै भिडियो बनाउन सक्दिनँ होला अहिले चाहिँ जाने बेलामा चाहिँ। तर एउटा चाहिँ बनाउँछु त्यो राम्रो बाटो हुने बेलामा। हजुर छ छ, त्यो अहिले कुट मेरो ह। गाइस मैले जङ्गलमा खास के भेटाएको हेर्नु न, यो खास भन्दा त रुखको जरा हो होइन, I think जरै होला है यसको। अब नहेर्नु न, अब न यता छ रुख न यता रुख छ होइन, केही छैन, वरिपरि पनि केही छैन, घाँस छ यतिमा मात्रै क्या। तर यो चाहिँ लिटरली होइन ऊ जस्तो छ होइन, लाइक गणेश जस्तो के, ट्याक्क गणेशको मुख हेर्नु न यो होइन, सुँड अनि त्यसपछि टक्क यो भुँडी होइन, टक्क यो खुट्टा सबै कसेर बसे जस्तो के, कति राम्रो है। हजुरलाई त्यस्तो लागेन होइन? वा मिल्ने भए म घर लगेर सजाएर राख्थेँ यस्तो मजाले पेन्टिङ गरेर होइन। तर के गर्नु, लान मिल्दैन, समातिहाल्छ समितिको मान्छेले। अर्को कुरा अब यहाँ उखालेर कसरी लाने हो, धेरै हार्ड छ। एकदम मन पऱ्यो, वाउ। अन्त गाइस हामी चाहिँ घाँस ल्याइसक्यौँ भारी होइन। मैले चाहिँ एउटा चाहिँ भारी बोकेको छु, मम्मीले चाहिँ सानो सानो बनाएर तिनवटा बाँड्नु भएको। अनि हेर्नु न, नाम ल्याउनु बिर्सेर सल ल्यायो, यति दुःख गरेर कष्ट गरेर। गाउँमा माग्ने मान्छे यति धेरै हुन्छन् होइन, के गर्नु होइन। यो ल तपाईँहरूले चिन्नुहुन्छ यो के को घाँस ल भन्नु है, चिनेर कमेन्ट गर्नु। मम्मी र म गाइस हामीहरू मम्मी र म चाहिँ भारी बोकेर एउटा खोला चाहिँ तर्यौँ, त्यो ठुलो खोला चाहिँ तर्यौँ होइन। मेरो घाँस चाहिँ सानै छ सानै छ। अन्त एउटा कुरा चाहिँ के रियलाइज गरेँ मैले भन्दा चाहिँ होइन, नाम्ले लाउनुभन्दा सरले बोक्दा सजिलो हुने रहेछ कि होइन। दुई दिन नदुख्ने, दुख्न त दुख्ने तर त्यति साह्रो नदुख्ने, नाम्ले क्या दुख्छ नि त, यसले चाहिँ त्यो नदुख्ने क्या। अनि अहिले खोला तर्नु पऱ्यो, मम्मी अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि भएको छु, मम्मी देख्न सक्नुहुन्छ, देख्नुभयो होला मम्मी चाहिँ। हामी चाहिँ अब हल्का निस्किने निस्किने ठाउँतिर आइपुग्नु लागिसक्यौँ। त्यस्तो साह्रो त आइपुगेको छैन, त्यही पनि त्यो अघि मैले देखाएको थिएँ नि बाँस हजुरहरूलाई, त्यो बाँसनिर चाहिँ आइसक्यौँ। मम्मी र म चाहिँ गफ गर्दै आएको छौँ। अनि हामी साइडमै अङ्कलहरू नै हुनुहुन्छ दाउरा बोकेर आउने, हामी चाहिँ दाउरा ल्याएनौँ, लाने भन्दै हुनुहुन्थ्यो मम्मीले, ल्याएनौँ, अलिक गह्रौँ हुन्छ मम्मी भनेर। अनि हामी चाहिँ गफ गर्दै आएको छौँ।